भन्दा अगाडि लज्जा हवलदार सुन्तली होइन, अनि त्यसपछि किस्मत टूमा अभिनय सँगसँगै आउनुभयो, मोडलिङबाट सुरु गरेको यो।
हजुर,
अनि यहाँ चाहिँ छवि ओझा सरलाई देखेर निर्माण पनि हात हाल्नुभयो कि अनि के छ यस विषयमा चाहिँ?
यो पहिले तपाईँको सोच थियो अथवा के थियो?
सोच थिएन निर्माण गर्छु भनेर सोच थिएन, तर जसरी मेरै साथीहरूले पनि बाहिर बिजनेस खोज्न थाल्नुभयो नि, त्यसपछि मैले सोच बनाएँ कि मैले मेरै क्षेत्रलाई विश्वास गरेर यसैमा लगानी गर्छु भन्ने, त्यसरी सोच बनाएको मैले खासमा।
कतिले त अनि छवि ओझा सर भएकै कारणले तपाईँले लगानी गरे नि निर्माण गरे भन्ने छ नि त।
होइन, यो कुरामा त म अलिकति प्रस्ट्याइदिन्छु। खास भने म फेरि लिएँ, सरी है शिल्पाजी। खास मैले के भने अहिले विकास बोर्डबाट अस्ति नियम पनि आएको थियो क्या, दुई चारवटा सिनेमामा सह निर्माता नभइकन अगाडि बढ्न नपाउने, आफ्नो ब्यानर खोल्न नपाउने भन्ने कुरा छ। अनि मैले भन्थेँ शिल्पाजीलाई, शिल्पाजी सिनेमा इन्डस्ट्रीमा अब हिरोइनको आयु भनेको त 10देखि 15 वर्ष हो, त्यसपछि के गर्नुहुन्छ त भने यही फिल्डमा काम गर्ने हो, होइन भने नेपालमा त चलन छ अब विभिन्न काम गर्ने, अर्को फिल्डमा जाने या विदेशमा जाने भन्ने। तपाईँलाई यही फिल्डमा छ भने अहिलेदेखि नाम राख्नुहोस्, केही पैसा राख्नुहोस्, अनि तपाईँको तिनवटा फिल्म पछाडि आफ्नो ब्यानर खोल्न सक्नुहुन्छ, अनि त्यो सिनेमा बनाउनुहोस् भनेपछि अनि उहाँले यसबाट सुरु गर्नुभएको हो।
भनेपछि हामीले चाहिँ अब शिल्पा दिललाई अरू अरू फिल्ममा पनि निर्माता रूपमा देखिन्छ।
त्योभन्दा पनि यसलाई लगानी नगरिकन नाम टाइटल
होइन, नआने गर्नुभएको त्यस्तो त कहाँ हुन्छ।
र यो एउटा कुरा तपाईँको एउटा तपाईँ चाहिँ अब सम्भवतः धेरै फिल्महरू खेल्नु भएको छ, त्यो छविजीकै ब्यानरमा खेलिरहनु भएको छ होइन? तपाईँको योभन्दा फिल्मको ब्यानर बाहिरको ब्यानरहरूले तपाईँलाई नपत्ताएर हो अथवा
किन नौवटा फिल्म हो, नौौँ फिल्म हो यो।
अहिले पछिल्लो समय चाहिँ धेरै तपाईँहरूकै ब्यानरमा फिल्म गरिरहनु भएको छ होइन? अहिलेको टाइममा चाहिँ म बाहिरको फिल्म गर्दिनँ भनेर हो अथवा के हो यो कुरा चाहिँ?
I think यो क्वेसनै रङ भयो, किनभने छविराज प्रोडक्सन भन्दा बाहिर चाहिँ मैले बढी मुभी गरेको छु, तर प्रमोसनको कमीले गर्दाखेरि बाहिरको मुभीहरूमा चाहिँ म अलिकति छायामा परेँ।
यता महिला मित्रहरूको आवाज आएको छैन।
मङ्गलम भन्ने आइछ।
मङ्गलम, जय मङ्गलम।
होइन।
मलाई कुराहरू अहिले भइरहेको छ नि।
यो चाहिँ पर्सनल कुरा हो, हामीले अहिले यो कुरा नगरौँ, मङ्गलमको बिहा गरौँ पहिला। फागुन 25 गते हलहलमा मङ्गलमको बिहा गरौँ, अनि हाम्रो जतिखेर भेट्नुहुन्छ फेरि कुरा गरौँला।
त्यति बेला फेरि अर्को चलचित्र लिएर आउने होला अनि
होइन, बिचमा हामी आइरहेको हुन्छ, तपाईँहरूसँग भेट्न आउने, आएर कतिपल्ट हामी यहाँ भेटिरहेको हुन्छौँ, सोध्नु न त्यतिखेर पर्सनल।
अब
अहिले दर्शक माझमा मङ्गलम जाओस् हाम्रो भनाइ।
चितवनलाई पनि फिल्म नगरको रूपमा हेर्ने गरी।